Radio Radio Janata, radio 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 Janata, radio Janata, radio Janata, radio Janata, radio Janata गाउँ सहर गुन्जियो, खुसी हुनु सुनेर तपाईँकै आवाज हो, समाचार विचार अनि मनोरञ्जन 24 घण्टा सातै दिन, 24 घण्टा सातै दिन। Radio Janata 89.1, radio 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 Janata, radio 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 Janata, radio Janata.
Radio Janata 89.1 megahertz, जनताको आवाज।
उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत संगीत कला साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी प्रगतिशील लेखक अमर गिरीसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ अमर गिरीज्यू।
धन्यवाद छ यहाँलाई।
के गर्दै हुनुहुन्छ हिजो आज? यहीँबाट मेलो सुरु गरौँ।
हजुर, अब हिजो आज त्यस्तो विशेष त केही छैन, केही पुस्तकहरू पढ्दैछु। पुस्तक प्रकाशनको तयारी पनि गर्दैछु।
कस्तो पुस्तक आउँदैछ, कुन पुस्तक, के विषय हो यो विधागत हिसाबले?
विधागत हिसाबले समालोचना, फुटकर समालोचनाहरूको एउटा सङ्ग्रह निकाल्नु पर्यो भन्ने सोचाइ छ।
सब
किताब निकाल्न पुग्ने जति समालोचनाहरू छन् ती समालोचनाहरूलाई सङ्ग्रह गरिकन थप सम्पादन गरिकन पुस्तक निकाल्ने तयारीमा अहिले जुटेको छौँ। यस्तै गरिकन आउँदो वर्ष, यो वर्ष त सम्भव छैन, आउँदो वर्ष एउटा कविता सङ्ग्रह पनि प्रकाशित गर्नुपर्ला भन्ने सोच छ। त्यसको तयारीमा पनि छौँ। स्थानीय अखबारमा स्तम्भ लेख्छौँ, दैनिक पेपर निस्कन्छ दाङबाट, त्यसले पनि अलिकति समय खाइदिन्छ। अनि केही पुस्तकहरू पढ्दैछौँ। अहिलेको मेरो दिनचर्या भन्यो भने मोटामोटी रूपमा यही हो।
यसरी नै बितिरहेको छ।
हजुर,
जस्तो अब लेखनकै कुरा गरौँ, अमर गिरीज्यू यहाँ प्रगतिशील लेखक सङ्घमा पनि नेतृत्वमा पुगिसक्नु भएको छ। खास गरी पछिल्लो समय युवा पुस्तामा यो प्रगतिशील चेत मार्क्सवादी दृष्टिकोण हामीले भर्न सकिरहेका छैनौँ या त्यस्ता लेखकहरूले नेपाली मिडियामा ठाउँ पाउन सकेको छैन। यो 40औं श्रृङ्खलासम्म पुग्दा हामी यही विषयमा घोत्लिरहेका छौँ। प्रगतिशील विचारलाई कसरी जनतासम्म पुर्याउने र यो कसरी स्खलन हुँदै गयो भनेर हामी विमर्श गर्छौँ।
हजुर, तपाईँले गम्भीर विषय उठाउनुभयो। यो विषयमा हामीले बेला बखत छलफल गर्दै आएका छौँ। प्रगतिशील आन्दोलन साह्रै कमजोर भएको त छैन, तर यसलाई जति बलियो बनाउनु पर्ने हो त्यति बलियो बनाउन सकिएको छैन। आन्दोलन भन्नाले दुईटा कुराको बोध हुन्छ मूलतः। एउटा संस्थागत रूपमा या साङ्गठनिक रूपमा पनि यो बलियो हुनु पर्यो, अर्कातिर लेखनका हिसाबले पनि यो बलियो हुनु पर्यो। सङ्गठनका हिसाबले पनि यो जति बलियो हुनुपर्थ्यो त्यति बलियो हुन सकिरहेको छैन या हामीले बनाउन सकेका छैनौँ। त्यसमा पनि अहिले आइकन विभाजन भयो, यो विभाजनले पनि क्षति पुर्याएको छ। लेखनलाई पनि भने जस्तो धारिलो, बलियो, प्रभावकारी बनाउन सकिएको छैन। यद्यपि प्रगतिशील आन्दोलनमा धेरै प्रतिभाशाली स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले साहित्यका विभिन्न विधामा कलम चलाइरहनु भएको छ। त्यो कलम धेरै शक्तिशाली छ भन्ने म आफूलाई लाग्छ। तैपनि समग्रमा मूल्याङ्कन गर्दाखेरि प्रगतिशील साहित्यलाई हामीले जति उचाइमा उठाउनु पर्ने हो त्यति उचाइमा उठाउन सकेका छैनौँ। त्यसमा पनि कविता र समालोचनाका फाँटमा राम्रो उपलब्धि प्राप्त भएको छ। यी विधाहरूका तुलनामा अन्य विधाहरूमा त्यति ठुलो उपलब्धि हामीले प्राप्त गर्न सकेका छैनौँ। अब जहाँसम्म तपाईँले उठाएको अर्को एउटा सन्दर्भ छ, पत्र पत्रिकाहरूले प्रगतिशील लेखकहरूलाई स्थान कति दिन्छन् भन्ने सन्दर्भमा समग्रमा हेऱ्यो भने यो स्थानको सन्दर्भ निराशाजनक नै छ भन्ने मलाई लाग्छ। यद्यपि प्रगतिशील स्रष्टाहरूले दैनिक अखबारहरूदेखि लिएर अरू विभिन्न सञ्चार माध्यमहरूमा स्थान पाइरहेछन्, तर मैले अघि भने जस्तै समग्रमा यसको मूल्याङ्कन गर्यो भने जति स्थान उनीहरूले पाउनुपर्ने हो त्यति स्थान पाएको मैले आफूले देख्दिनँ। युवा पिँढीमा मार्क्सवादी चेतनाको विकास या प्रगतिशील चेतनाको विकास साहित्यका सन्दर्भमा हामीले जसरी गरेर जान सक्नुपर्ने हो त्यसमा पनि समस्याहरू देखिएका छन्। यसका निम्ति दुईवटा पक्षहरूमा हामी बढी भोट लिनुपर्छ भन्ने लाग्छ। एउटा त मुभमेन्टकै सन्दर्भ हो। प्रगतिशील साहित्यिक आन्दोलनले वैचारिक ढङ्गले, सृजनात्मक ढङ्गले सशक्त हस्तक्षेप गर्न सक्नु पर्यो, युवा पिँढीलाई प्रभावित गर्न सक्नु पर्यो, यसमा पनि कमीहरू छन्। अर्कातिर अहिले खास गरेर समकालीन पुँजीवादको जो चमक दमकको प्रभाव हामीले चारैतिर देखिरहेछौँ, यसले पनि प्रभावित गरिरहेछ भन्ने म आफूलाई लाग्छ। हजुर
जस्तो अब पछिल्लो समयको कुरा गर्ने हो भने यहाँले धेरै कुराहरू भन्नुभएको छ, एक प्रश्नकै उत्तरमा धेरै कुराहरू आएको छ। यद्यपि हामीले नयाँ पुस्तालाई चाहिँ प्रगतिशील लेखनमा जोड्न सकिरहेका छैनौँ।
हजुर
यहाँले अघि पनि भन्नुभयो लेखकहरूको सङ्गठन पनि फुट्यो, त्यो फुट्नु पनि हुन्थेन। यद्यपि त्यहाँ राजनीतिक भागबण्डा पनि थियो, त्यो भागबण्डा नमिल्दा र अहिले सत्तामै रहेको पार्टीसँग चाहिँ केही विमति रहँदा लेखकहरू बाहिर बसे।
हजुर
उहाँहरूलाई समेट्न त यहाँहरू त्यो सङ्गठनको अभिभावक भएकोले प्रयास गर्नुभयो कि गर्नु भएन? जिज्ञासा यो पनि हो।
हजुर, यो प्रयास हामीले गरेका हौँ। म आफूले पनि व्यक्तिगत रूपमा यो प्रयास गरेको थिएँ। प्रगतिशील लेखक सङ्घको महासचिव अध्यक्ष भइकन काम गरिसकेका हिसाबले, एउटा संस्थाका हिसाबले यो आन्दोलन विभाजित हुन हुन्न, यसलाई बलियो बनाएर लिएर जानुपर्छ, एउटा संयुक्त मोर्चाको रूपमा यो रहनुपर्छ, यसको आवश्यकता अहिले पनि छ भन्ने मलाई लागेको हो। त्यो मेरो निष्कर्ष हो, मेरो बुझाइ हो, त्यो बुझाइ अहिले पनि यथावत छ। तर आन्दोलनको क्रममा वैचारिक विषयहरू अगाडि आए, विचारलाई लिइकन असहमतिहरू क्रमशः बढ्दै बढ्दै गए। तिनै असहमतिको परिणामको रूपमा 2009 सालदेखि अहिलेसम्म साझा मोर्चाको रूपमा, यद्यपि सुरुमा कम्युनिस्ट पार्टी एउटै थियो, त्यस कारण यो समस्या थिएन, तर पनि हामीले भन्दाखेरि भन्ने गर्छौँ यसको समग्र लामो इतिहासमा एकजुटता भइकन आएको यो अहिले यो मोडमा आइकन विवादित हुन पुग्यो। अब यसमा मलाई कहिलेकाहीँ लाग्ने अलिकति व्यापक ढङ्गले अझ छलफल गरेर जान सकेको भए, कतिपय आफ्ना कमी कमजोरीहरूलाई सबैतिरबाट गम्भीरतापूर्वक निहाल्न सकेको भए यसलाई साझा मोर्चाकै रूपमा जोगाएर लिएर जान सकिन्थ्यो कि भन्ने हो। तर विचारको प्रश्न आइसकेपछि यो साझा मोर्चाकै रूपमा रहिरहने सम्भावना कम हुँदै गएको मैले आफूले पनि अनुभूति गर्दै आएको हुँ। इन्डियामा त यो धेरै पहिले विभाजित भइसकेको थियो, विचारकै कुरालाई अगाडि सारिकन नेपालमा अहिले यो मोडमा आइकन यो विभाजित हुन पुग्यो। अब यसबारेमा मैले आफूले अहिले भन्ने कुरा यति नै हो भन्ने लाग्छ मलाई। अब जहाँसम्म युवा प्रतिभाहरूलाई प्रभावित गर्ने कुरा छ, मैले अघि नै पनि भने युवा प्रतिभाहरूलाई प्रभावित गर्ने सन्दर्भमा हामी पछाडि नै छौँ। एकातिर हामीले युवा जमातलाई, प्रतिभाशाली त्यो समूहलाई प्रभावित प्रेरित गरिकन अगाडि बढाउने सन्दर्भमा जसरी आफूलाई अगाडि बढाउनु पर्थ्यो बढाउन सकिरहेको छैनौँ भने अर्कातिर अहिलेको समग्र राजनैतिक परिस्थिति पनि यसका निम्ति एक हदसम्म जिम्मेवार छ। यो राजनैतिक परिस्थिति कम्युनिस्ट आन्दोलनसँग पनि जोडिन्छ। तपाईँ आफैले पनि अहिले उठाउनुभयो, कम्युनिस्ट आन्दोलनलाई लिइकन कतिपय युवा प्रतिभाशाली स्रष्टाहरूमा हामी एक किसिमको वितृष्णा पनि अहिले देख्छौँ नेपाली कम्युनिस्ट आन्दोलनलाई लिइकन। साथसाथै अहिले विश्वव्यापी रूपमा जसरी मार्क्सवादमाथि वैचारिक हमला भइरहेछ, प्रगतिशील मुभमेन्टमाथि वैचारिक हमला भइरहेछ, यो वैचारिक हमलाले युवा पिँढीको एउटा ठुलै अंशलाई विचारधाराबाट पर धकेलिदिने, एक किसिमको विभ्रम खडा गरिदिने स्थिति पनि हामीले देखिरहेछौँ। त्यसले पनि यो स्थितिको सिर्जना गरेको हो भन्ने म आफूलाई लाग्छ। तर पनि आन्दोलनको सन्दर्भमा हामी जस्ता मान्छेहरूले भन्ने, सोच्ने र गर्ने कुरा के हो भने आजको जो युवा पिँढी छ, जो लेखनमा राम्रो छ, राम्रो सम्भावना बोकेर आइरहेको छ, त्यसलाई वैचारिक रूपले, सैद्धान्तिक रूपले प्रशिक्षित गर्ने दिशामा हाम्रो ध्यान जानुपर्छ। हामीले त्यस किसिमका विवादहरू, छलफलहरू, विमर्शहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने लाग्छ।
कार्यक्रम सिमली छाँया सुन्दै हुनुहुन्छ। आजको बसाइमा हामी अमर गिरीसँग कुराकानी गरिरहेका छौँ। यो कार्यक्रम टेलिफोनमा रेकर्ड गरिएको हो। जस्तो अब अमर गिरीज्यू, मैले जोड्न चाहे, यहाँहरूले हिजो जुन शासन सत्ता, राज्य सत्ता अथवा राज्य व्यवस्थाको कल्पना गरेर लेखनी सुरु गर्नुभयो, प्रगतिशील चेतले जनता जगाउनुभयो, आज यहाँहरूले नै कल्पना गरेकै अझ भन्नुपर्दा नजिकका चिनेका कयौं पटक अङ्कमाल गरिएकाहरू सत्तामा छन्।
हजुर,
तर प्रगतिशील लेखन चाहिँ यसरी ओइलाउनु पर्ने अथवा चाहिँ ओझेलमा पर्नुपर्ने, सरकारी सञ्चार माध्यमहरूमा पनि प्रगतिशील विषयवस्तुले ठाउँ नपाउनु पर्ने किन हो?
यो मैले अघि नै पनि सङ्केत गरेको छ, जस्तो कम्युनिस्ट आन्दोलनलाई लिइकन अहिलेको युवा पिँढीमा र अरूमा पनि कतिपय सन्दर्भमा एक किसिमको निराशा पाइन्छ। अहिलेको कम्युनिस्ट आन्दोलनको कुरा गर्यो भने खास गरेर शासन सत्तासँग जोडिएको जो कम्युनिस्ट आन्दोलन छ, हामीले त्यसमा वैचारिक विमर्शको स्थिति कमजोर भएको पाइरहेछौँ या विचारधारात्मक कार्यलाई हामीले जसरी अगाडि बढाउन सक्नुपर्थ्यो त्यसरी अगाडि बढाउन सकिरहेको छैनौँ। यस सन्दर्भमा गम्भीर प्रकृतिका कमी कमजोरीहरू विकसित भइरहेछन्। विचारधारात्मक कामलाई समुचित महत्त्व प्रदान गरि नसकेपछि त्यसको प्रभाव साहित्य कलालाई महत्त्व दिने क्षेत्रमा पर्नु पनि स्वाभाविक छ। प्रगतिशील साहित्यले त्यसबेला मात्रै महत्त्व प्रदान गर्छ जब यसको विचारधारात्मक महत्त्वलाई, भूमिकालाई हामीले गहिराईपूर्वक बुझ्न कोसिस गर्छौँ र त्यस अनुरूप आफ्नो भूमिका सम्पादन गर्छौँ। अहिले यो सन्दर्भमा कमजोरीहरू देखा परिरहेका छन्। त्यसैले गर्दाखेरि प्रगतिशील साहित्यिक आन्दोलनले अपेक्षित प्राथमिकता प्राप्त नगर्ने, सहयोग प्राप्त नगर्ने या एक किसिमको उपेक्षाको अनुभूति गर्नुपर्ने स्थितिका माझबाट हामी गुज्रिरहेका छौँ। म आफै प्रगतिशील लेखक सङ्घको अध्यक्ष हुने बेलामा पनि यो विषयलाई बेला बखतमा गम्भीर ढङ्गले उठाउँदै आएको हुँ। हामीले परिवर्तनलाई संस्थागत गर्दै अगाडि बढ्ने सन्दर्भमा प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलनलाई अपेक्षित महत्त्व दिन सकिरहेको छैनौँ। यो दिनुपर्छ। यदि हामीले सांस्कृतिक ढङ्गले, साहित्यिक ढङ्गले आफ्नो आन्दोलनलाई बलियो बनाउन सकेनौँ भने हामीले जतिसुकै परिवर्तनको कुरा गरे पनि अन्ततः हाम्रो त्यो परिवर्तनको प्रक्रिया अवरुद्ध हुन सक्ने स्थिति आउन सक्छ। हामी जहाँ जान भनिकन हिँडेका हौँ त्यहाँ नपुग्न सक्छौँ, हाम्रो बाटो बिचबाटै बरालिन सक्छ। त्यसकारण तपाईँले जो प्रश्न गर्नुभएको छ यो प्रश्न असाध्यै संवेदनशील प्रश्न हो भन्ने मलाई लाग्छ। आज कम्युनिस्ट पार्टीको सरकार छ, असाध्यै एउटा बहुमत सहित, हिजोसम्म त दुई तिहाई थियो, अहिले दुई तिहाई छैन, तर दुई तिहाई निकटको कम्युनिस्टहरूको सरकारले अहिले मुलुकको शासन सञ्चालन गरिराखेको छ। र यसले जो परिवर्तनको कुरा गरिरहेछ, यो परिवर्तनको कुरालाई यदि सार्थक रूप प्रदान गर्ने हो भने हामीले प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलनलाई महत्त्व दिनै पर्छ, यसलाई त्यस ढङ्गले सहयोग र संरक्षण गर्नै पर्छ। हामी गैर प्रगतिशील साहित्यिक मुभमेन्टलाई या साहित्यिक चिन्तनलाई महत्त्व दिइकन समाजवादको दिशातिर जानै सक्दैनौँ, यो सम्भव छैन। मैले आफूले अनुभूति गरेको हजुर
त्यसो अब मैले जोडेँ, हिजो बिहानै उठेर रेडियो नेपाल सुन्दा नै त्यहाँ जगन्नाथ खतेौडाहरूले देशका जागरणका राष्ट्रिय गीत मात्रै बजाउँदा पनि एउटा क्रान्तिकारी ऊर्जा प्राप्त हुन्थ्यो।
हजुर
पछि जब पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो त्यसपछि नेपाल टेलिभिजनमा केही युद्धमै हिँडेका कवि साहित्यकारहरूले पनि त्यस्ता कार्यक्रमहरू चलाए। तर अहिले यहाँले भर्खरै भन्नुभएको र केही घन्टा अगाडि मात्रै दुई तिहाईको नभएर बहुमतको मात्रै सरकार भएको सरकारका हातमा अहिले सञ्चार माध्यमहरू छन्, तर प्रगतिशील विषयवस्तु त्यहाँ काहीँ कतै देखिँदैन। एकदम निजी क्षेत्रका बजारका प्रतिस्पर्धा गर्नुपर्ने गीतहरूले ठाउँ पाउँछ।
हजुर,
यहाँनिर अलिकता चिन्तन गर्न खोजेको मैले गिरी सर, किन त्यस्तो भयो? तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले चिनेकै शासकहरू छन्, किन सरकारी सञ्चार माध्यमले जनताका छोराछोरीलाई निशुल्क प्रगतिशील विचार बाँड्न समेत सकेन? कहाँनिर कमजोरी भयो?
मैले अघि नै भने जस्तै समस्या विचारहरूमै देखा पर्न थालेका छ। यो लुकाउनु पर्ने विषय हो भन्ने म आफूलाई लाग्दैन। मैले अघि नै विचारधारात्मक कामको कुरा गरेँ। विचारधारात्मक कार्यमा आएको जो कमी छ, यो कमी नै यसको मूल स्रोत हो भन्ने मेरो आफ्नो बुझाइ छ। विचारमै समस्याहरू उठ्न सुरु गरिसकेपछि सोसियल साहित्यिक सांस्कृतिक आन्दोलनको महत्त्व कम हुँदै जानु पनि स्वाभाविक छ। त्यसको ठाउँमा अरू नै प्रकृतिको साहित्य, अरू नै प्रकृतिको संस्कृतिलाई माया गर्ने दृष्टिकोणको विकास भएर जान्छ। हामीले हाम्रो अहिले को जो स्थिति छ, यो स्थितिमा त्यस्तो पनि देखि नै रहेछौँ। गैर प्रगतिशील सांस्कृतिक चिन्तन राख्नेहरू, गैर प्रगतिशील साहित्यिक चिन्तन राख्नेहरूले महत्त्व पाइरहेका छन्, प्राथमिकता पाइरहेका छन्। उनीहरूलाई काँधमा बोकिकन हामी हिँडिरहेका छौँ र समाजवादको सपना पनि हामीले बाँडिरहेका छौँ। यो एकदमै कुनै दुविधामा नपरिकन भन्नुपर्ने विषय वैचारिक कमजोरीहरूबाटै जन्मेको समस्या भनिकन भन्ने हो। अब यसलाई हटाउने दिशामा आन्दोलन गरेर आएका साथीहरू, सुन्दर सपना आँखामा सङ्गालिकन अगाडि बढिरहेका साथीहरू या प्रगतिशील स्रष्टाहरूले, प्रगतिशील विचारकहरूले, लेखकहरूले यस्तो प्रवृत्तिका विरुद्ध, यस्ता कमजोरीहरूका विरुद्ध सङ्घर्ष गरिकन अगाडि जानुपर्छ। त्योभन्दा अर्को विकल्पमा आफूले देख्दिनँ। हाम्रो आन्दोलनभित्र जुन ऐजरूहरू अहिले पलाइरहेछन्, हामीले देखिरहेछौँ, ती ऐजरूहरूलाई छिमल्ने साहस हामीले गर्नै पर्छ। लोभको शिकार भइकन कमी कमजोरीहरूप्रति आँखा चिम्लने या पद प्रतिष्ठाका निम्ति कमी कमजोरीहरूप्रति आँखा चिम्लने प्रवृत्तिको विकास स्रष्टाहरूमा, बुद्धिजीवीहरूमा, चिन्तकहरूमा, विचारकहरूमा रहेर गयो भने त्यसले आन्दोलनको हित गर्दैन, त्यसले परिवर्तनको सेवा गर्दैन, त्यसले सबै चिजलाई नष्ट गरिकन जान्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
जस्तो यहाँले नै यति भनिसक्नु भएपछि अब मैले थप यसैलाई फेरि खोतल खातल गर्न जरुरी ठानिनँ।
हजुर
अर्को एउटा जिज्ञासा मैले राख्न चाहेँ कि सिमली छायाको यो बसाइमा हिजो माओवादी जनयुद्धलाई कसरी हेर्ने भनेर आगो जस्तो फिल्म बनाइयो, नेपालमा राजनैतिक परिवर्तन जरुरी छ भनेर बलिदान जस्ता चलचित्रहरू बने, तर यी सबै कुराहरूलाई संस्थागत गरेर आज दुई तिहाईको सरकार बनाउने बाटोमा नेकपा पुग्दाखेरि, नेपाल कम्युनिस्ट पार्टी पुग्दाखेरि अब यो युद्ध, हिजोको यो बहुदलीय जनवाद के थियो, यावत कुराहरूको अभिलेखीकरणै हुन छाड्यो।
हजुर,
कसरी चाहिँ यो परिवर्तन आयो भनेर 60 पछि जन्मेको अहिलेका पुस्तालाई सोधियो भने कसरी आयो कसरी आयो भन्ने अवस्था छ। उनीहरूलाई देखाउन पनि एउटा यो अभिलेखीकरणका कामहरू यहाँहरू जस्तो अग्रज स्रष्टाहरूले गर्नुपर्छ भनेर शासकहरूलाई भन्नु पर्थ्यो कि। जस्तो म चीन गएको थिएँ, चीन जाँदा अहिले पनि चीनले कुन देशसँग कसरी लड्यो भनेर युद्धका फिल्महरू देखाइरहन्छ, जबकि अब त चीनले त्यो गरेको त 1951देखि त त्यो नगर्नुपर्ने हो नि त, झन्डै झन्डै धेरै वर्ष भयो।
हजुर हजुर,
तर हामी कहाँ 10-15 वर्षमै यस्तो भइसक्यो।
हो हो,
हाम्रा शासकहरू अहिले तपाईँले भनेकै बाटोमा गइसक्नुभयो, मैले त्यसलाई धेरै कोट्याउन चाहिनँ। तर हामी कुन परिवर्तनबाट यहाँसम्म आयौँ यसको चाहिँ अभिलेखीकरण राख्न त पर्थ्यो कि, त्यो पनि भएन। बेला बेला चिन्ता लाग्छ अमर गिरीज्यू।
एकदमै तपाईँको चिन्ता जायज छ, स्वाभाविक छ। तपाईँले यस्तो चिन्ता म पनि गर्छु, यस्तो चिन्ता गर्ने अरू पनि स्रष्टाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ। चलचित्रको क्षेत्रमा पनि थुप्रै प्रगतिशील स्रष्टाहरू हुनुहुन्छ। नेपाली चलचित्रको विकासमा त्यस्ता स्रष्टाहरूको महत्त्वपूर्ण योगदान पनि रहेर आएको छ। चलचित्रहरूले नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण योगदान पनि दिएका छन्। प्रगतिशील स्रष्टाहरूले केही चलचित्रहरू बनाउनु भएको छ। तपाईँ आफैले पनि भन्नुभयो, जस्तो बलिदानको कुरा, बलिदान चलचित्रै एउटै चलचित्रको मात्र कुरा गर्यो भने पनि त्यसले महत्त्वपूर्ण भूमिका सम्पादन गरेको हामीले पाउँछौँ। र हामीले हिजो परिवर्तनका निम्ति जे जस्ता भूमिकाहरू सम्पादन गरेर आयौँ, फिल्मका माध्यमबाट, साहित्यका माध्यमबाट, अन्य माध्यमबाट, त्यस्ता कलात्मक वस्तुहरूलाई, खास गरेर यो चलचित्रको सन्दर्भमा भन्यो भने त्यस्ता कलात्मक चलचित्रहरूलाई, महत्त्वपूर्ण चलचित्रहरूलाई हामीले संरक्षण गरिकन जाने गर्नुपर्छ। तर यसका निम्ति त्यो चेतनाको विकास पनि त हुनु पर्यो, त्यसको महत्त्व बोध पनि हुनु पर्यो। त्यो महत्त्व बोध गर्ने चेतनाको कमी पनि हामी कहाँ छ। त्यस कारणले गर्दा त्यस्ता चिजहरूले महत्त्व प्राप्त गर्दैनन् एकातिर भने, अर्कातिर नेपालको सन्दर्भमा त परिवर्तनको प्रक्रिया कम्प्लिटली अझ पुरै भएको छैन। हामी परिवर्तनको प्रक्रियामै गइरहेछौँ। अब कसैले सबै कुरा कम्प्लिट भयो भनिकन भन्छ भने चाहिँ उसको आफ्नो थेसिस होला। तर म जस्तो एउटा स्रष्टाले विश्लेषण गर्दाखेरि हामीले महत्त्वपूर्ण उपलब्धि त प्राप्त गरेका छौँ, तर यो उपलब्धिलाई संस्थागत गर्नुपर्ने काम अझै पनि कतिपय सन्दर्भमा बाँकी छ भने परिवर्तनका कैयौँ अधुरा पाटाहरूलाई पुरा गरिकन अगाडि बढ्नुपर्ने दायित्व पनि हाम्रा अगाडि छ। यो सन्दर्भमा त हामीले परिवर्तनका प्रक्रियामा जे जस्ता उपलब्धिहरू साहित्य, कला, संस्कृतिका फाँटमा प्राप्त गरेका छौँ, ती चिजहरूलाई जगेर्ना गरिकन अगाडि बढ्ने गर्नुपर्छ। अब त्यो गर्न सकिएन भने त्यसले हाम्रो आन्दोलनलाई क्षति पुर्याउँछ। किनभने इतिहासलाई हेर्नु भनेको, सम्झनु भनेको जान्नु मात्रै होइन, त्यसबाट प्रेरणा प्राप्त गर्नु पनि हो, त्यसबाट पाठ सिक्नु पनि हो, पाठ सिकिकन आफूलाई सच्याउनु पनि हो। अनि सच्याइकन अगाडि बढ्दाखेरि नै हामीले परिवर्तनको प्रक्रियालाई अझ बढी गति दिन सक्छौँ, अझ बढी चाँडै लक्ष्यसम्म पुग्न सक्छौँ।
जस्तो यहाँले परिवर्तनको कुरा गर्नुभयो, परिवर्तनका लागि त नेपालमा थुप्रै आन्दोलनहरू भए, तर नेपाली कङ्ग्रेसको सेना काभ्रेको साँगा भक्तपुरमा आइपुग्दै नेपाल प्रहरीमा रूपान्तरण भयो, त्यहाँ केही जागिरे भए।
हजुर
हिजो माओवादीका सेनाहरू पनि स्वैच्छिक अवकाश रोजेर गए, केहीले सेनामा जागिर पाए। त्यही दुईवटा शक्ति, अर्को एउटा बहुदलीय जनवादले नै अब चाहिँ साम्यवादको बाटो तय गर्छ भन्ने शक्तिसम्म मिलिरहँदा हामीले जम्मा जम्मी 12-15 वर्ष अगाडि एक थान राष्ट्रिय गान फेर्यौँ अमर गिरी सर, अरू धेरै संयन्त्रहरू फेर्नै सकेका छैनौँ।
हजुर हजुर
त्यही संयन्त्रले पुरानै त्यो दिमाग छ, त्यसमा बस एउटा गणतन्त्रको टोपी लगाइदिएका छौँ। कतै यहाँनिर हाम्रा शासकहरू भुलिरहेका छन् कि? हुन त यहाँले अघि सङ्केत गरिसक्नु भएको छ यो 20-21 मिनटको बसाइमा।
हजुर हजुर। यो तपाईँको जो प्रश्न छ, यो प्रश्न पनि गम्भीर छ। जो परिवर्तन 62-63 को आन्दोलनले ल्याएको छ त्यो परिवर्तन ऐतिहासिक छ। तर मैले अघि भने जस्तै परिवर्तनलाई पूर्णता प्रदान गर्ने काम अझै पनि बाँकी छ। परिवर्तनका कैयौँ यस्ता अधुरा पाटाहरू छन् जसलाई हामीले पुरा गर्न धेरै मेहनत गर्नुपर्छ र धेरै सङ्घर्ष पनि त्यस क्रममा हामीले गर्नुपर्छ। 1949मा चीनमा भएको क्रान्ति जस्तो त यो क्रान्ति होइन।
1917मा रुसमा भए जस्तो क्रान्ति पनि यो क्रान्ति होइन। यो क्रान्तिका आफ्ना चरित्र छन्, आफ्ना विशेषता छन्, आफ्ना मौलिकता छन्। त्यही विशेषता र त्यही मौलिकताभित्र मैले भनिरहेका कुराहरू पनि छन्। अर्थात् हामीले जुन परिवर्तनको कुरा आफ्ना दस्तावेजहरूमा गरिरहेछौँ, विचारधारात्मक रूपमा गरिरहेछौँ, त्यो दिशातिर अगाडि बढ्नका निम्ति हामीले अझ पनि धेरै कामहरू गर्नुपर्छ, अझ पनि गम्भीर लडाइँहरू लड्नुपर्छ। अब यसैलाई हामीले लगभग सबै थोक प्राप्त गरिसक्यौँ भन्ने ढङ्गले सोच्न थाल्यौँ भने त त्यसले हामीलाई भट्कालोतिर लिएर जान्छ, हामीले प्राप्त उपलब्धिलाई पनि गुमाउने स्थिति आउन सक्छ। त्यसैले जो विचारधारात्मक सङ्घर्षको कुरो आउँछ आन्दोलनमा, त्यो विचारधारात्मक सङ्घर्ष या विचारधारात्मक आन्दोलन धेरै महत्त्वपूर्ण हुँदो रहेछ। हामीले निरन्तर पार्टी आन्दोलनभित्र या परिवर्तनका निम्ति चलिरहेका सङ्घर्षहरूभित्र उपलब्धिहरू के हुन्, अनुपलब्धिहरू के हुन्, सबल पक्षहरू के हुन्, दुर्बल पक्षहरू के हुन् भनिकन संवादमा आफूलाई लगिराख्नु पर्दो रहेछ र कङ्क्रिट निष्कर्ष निकालिकन अगाडि बढ्नु पर्दो रहेछ। अब यसो मैले आफ्नो मुभमेन्टलाई हेर्दाखेरि यो विषयमा गम्भीर प्रकृतिका कमी कमजोरीहरू रहेको पाउँछौँ, जसले गर्दाखेरि आज धेरै किसिमका समस्याहरू अगाडि आएका छन्, हामीले देखिरहेछौँ। तपाईँ आफैले पनि अघि नै भन्नुभयो, तपाईँको भनाइले हामीले राष्ट्रिय गान मात्र फेर्न सक्यौँ, अरू खास के फेर्न सकेका छौँ र? अर्थात् परिवर्तनको सन्दर्भमा आधार र उपरी संरचनाको कुरा आउँदो रहेछ। हामीले आधार र उपरी संरचनाका सन्दर्भमा परिवर्तन गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरू हामीले पुरा गर्न सकेनौँ भने हाम्रो परिवर्तन अधुरै रहन्छ भन्ने कुरामा हामी ढुक्क भए हुन्छ भन्छु मैले। यसमा धेरै बहस गरिराख्नुपर्ने खाँचो पनि म आफू देख्दिनँ। त्यसकारण तपाईँ हामी सबै जो सृजनकर्ममा संलग्न छौँ, अगाडि बढिरहेछौँ लेखकीय आन्दोलनमा, स्रष्टा आन्दोलनमा, हामीले हाम्रो राजनीतिक आन्दोलनमा रहेका कमी कमजोरीहरू, हाम्रो शासन सञ्चालनमा रहेका कमी कमजोरीहरू, हामीमा आएका वैचारिक समस्याहरू, यी सबैलाई गम्भीरतापूर्वक उठाउनुपर्छ, रचनात्मक ढङ्गले उठाउनुपर्छ र आन्दोलनलाई बलियो बनाइकन लिएर जाने प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ।
कार्यक्रमको अन्त्यतिर छौँ। अब यो हामी समीक्षा गर्छौँ, निराशा मात्रै दिँदैनौँ हाम्रा श्रोतालाई, हाम्रा युवा पुस्तालाई कि हाम्रो काम लेखिरहने हो, खबरदारी गरिरहने हो, ऊर्जा पनि दिन्छौँ।
हजुर हजुर हजुर
अब तपाईँका केही कविताहरू सुन्न चाहन्छु र श्रोताहरूलाई पनि सुनाउन चाहन्छौँ।
हवस्। चटामरी यो शीर्षकको कविताबाट सुरु गरौँ। चटामरी। जब आइथन अनुभव हुन्छ अत्यास लाग्दो यस सहरमा, सुटुक्क निस्कन्छु म चटामरी खान कुनै नेवारी खाजा घरमा। जसरी गोपाल दाई चिया र सिगरेट पिउँछ, जसरी जग्गु चौधरी सुर्ती मल्च र खान्छ, जसरी प्रत्येक साँझ जसो हिरा भाइ निस्कन्छ गाउँ बस्न, त्यस्तै नेवारी खाजा घर र चटामरी एक आदत जस्तो भइसकेको छ मेरा निम्ति। खाजा घरमा पस्नुभन्दा पहिले बाहिरै हावासँग मिसिएर आइपुगेको चटामरीको सुगन्ध मिठो लाग्छ, आफ्नै बारीमा फुलेको फुलको सुगन्ध झैँ। बिल्कुल मौलिक, अकृत्रिम, आह्लादक चटामरीको सुगन्ध सँगसँगै अनुभव हुन्छ। अगाडि खुला छ मेरो इतिहासको प्राचीन पृष्ठ, मेरो सभ्यताको एक ऊर्ध्वगामी सिँढी, मेरो संस्कृतिको एक इन्द्रेणी फुलबारी अनुभव हुन्छ। खाजा घरमा होइन, म पसेको छु परिकारहरूको सुन्दर सङ्ग्रहालयमा, जसको निर्माणमा नजाने कति पसिना बगाएका थिए मेरा पुर्खाले, कति रात बसेका थिए जागरान, बिरामी परेका थिए कति आमाहरू, नजाने कति दुख सहेका थिए तिनले। आफ्नो सुगन्ध हराउँदै गएको यस सहरमा जब मलाई आवश्यकता अनुभव हुन्छ आफ्नो सुगन्धको र लाग्छ आफ्नै बिनाको सुगन्ध थाहा नपाउने कस्तुरी हुँदै गइरहेछु म। म निस्कन्छु चटामरी खान, चटामरी र पसल्ने भाउजूको निष्कपट हाँसो खाएर प्रस्थान गर्छु म घरतिर। लाग्छ म आफ्नै भान्सा कोठाबाट निस्किरहेछु र अन्त कतै लाग्दैछु। लाग्छ मेरो शरीरबाट बहिरहेछ आफ्नै सुगन्ध, र सुगन्धित भइरहेछ त्यसबाट सिङ्गो देश। यस ग्लोबल दुनियाँमा सत्तारूढ कुनै ठुलो मानिसले होइन, कुनै कार्पोरेट बुद्धिजीवी, कुनै एलिट नागरिकले होइन, मलाई बचाउने छन् चटामरी र सामान्य मानिसले। मेरो सुगन्ध तिनकै प्रतिरोधले राख्नेछ सुरक्षित, मेरो सुगन्ध तिनकै प्रतिरोधले राख्नेछ सुरक्षित।
एकदम बिम्बात्मक छ, मिठो कविता। अर्को एउटा कविता सुनाऊ।
हवस्। पुनः नारायण हिटी। कुनै बेला महेन्द्रको शालिग फोड्न अगाडि बढेको समूहमा म पनि सामेल थिएँ। गोली लागेर ढलेका साथीहरूमा संयोगले बचेको थिएँ म। नारायण हिटीको दक्षिणी गेटभन्दा 500 मिटर परबाट धेरै पटक थुकेको थिएँ मैले त्यतातिर, धेरै पटक हानेको थिएँ ढुङ्गा, धेरै पटक हात उठाएको थिएँ आकाशतिर र भनेको थिएँ मुर्दाबाद। आज फेरिएको छ तस्बिर, सङ्ग्रहालयमा परिणत भएको छ नारायण हिटी। अब मैले नारा लगाउनु छैन, फर्किएर त्यतापट्टि ढुङ्गा हान्नु छैन र मुर्दाबाद भन्नु छैन, तर पनि नारायण हिटीकै अगाडि छु म। पश्चिमतिर ओह्रालो झरिरहेछ सूर्य, म कुरिरहेछु पासपोर्ट। 3 महिनापछि मलाई उड्नु छ अरबतिर र ऊँट चराउन जानु छ कुनै दूरवर्ती गाउँमा। लोकतन्त्रको खाममा अरबको तातो सम्झँदै र कोट्याउँदै आफ्नो विगतलाई यति बेला उभिएको छु म नारायण हिटीको पश्चिमी गेटमा, यति बेला उभिएको छु म नारायण हिटीको पश्चिमी गेटमा।
निकै मार्मिक कविता सुनाउनुभयो। कार्यक्रम सिमली छायालाई समय दिनुभयो, यहाँलाई मैले आभार प्रकट गरेँ। स्रष्टा अमर गिरीज्यू,
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई सम्झनुभयो, आफ्ना कुराहरू राख्ने अवसरहरू प्रदान गर्नुभयो, श्रोताहरूसँग संवाद गर्ने अवसर प्राप्त गर्नुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले प्रगतिशील लेखक अमर गिरीसँग कुराकानी गर्यौं। आजको कार्यक्रम टेलिफोनमा रेकर्ड गरिएको हो। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद दिँदै म प्रस्तुता रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र, तिनकुने, काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगत आउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ।
साथै माइग्रेन, दम, पिनास, जन्डिस।